डीभी भर्न राहदानी नम्बर अनिवार्य गरिएपछि जिल्ला प्रशासन कार्यालय सुर्खेतमा पासपोर्ट लिन आवेदन बुझाउनेहरूको भिड बढेको छ। अमेरिका बसाइका लागि चिट्ठा पर्ने आशमा डाइभर्सिटी भिजा डीभीको आवेदन भर्न यो वर्षदेखि राहदानी नम्बर अनिवार्य गरिएपछि जिल्ला प्रशासन कार्यालयमा सेवाग्राहीको भिड बढेको हो। राहदानी लिनेहरूको संख्या अरूबेला भन्दा दोब्बरले बढेको प्रशासनको भनाइ छ। विगतका वर्षमा भन्दा यसपटक डीभीको लागि आवेदन भर्न राहदानी नम्बर अनिवार्य हुनुपर्ने व्यवस्था गरिएको छ। त्यही कारण गएका वर्षहरूमा सिधै साइबर र सेवा केन्द्र धाउनेहरूको भिड यतिखेर जिल्ला प्रशासन कार्यालयमा देखिएको हो। राहदानी लिनेहरूको संख्या अरूबेला भन्दा दोब्बरले बढेको जिल्ला प्रशासन कार्यालय सुर्खेतका प्रशासकीय अधिकृत उत्तम शर्माले जानकारी दिनुभयो।
यहाँ रोजगारीको एकदमै कठिन अवस्था परिस्थिति र विशेष गरी अहिले वैदेशिक रोजगारमा बढी मान्छे आकर्षित बनिरहेको अवस्था, देशमा पनि रोजगारीको पर्याप्त व्यवस्था हुन नसकेको अवस्था र अझ खास गरी यो पछिल्लो 2 महिना यता चाहिँ अहिले यो इलेक्ट्रोनिक डिभी, यो इडिबी भर्नको लागि संयुक्त राज्य अमेरिकाको इडिबीका लागि मान्छेलाई पासपोर्ट अनिवार्य गरिदियो। पासपोर्ट नम्बर अनिवार्य चाहिने भएको हुँदाखेरि मानिसहरू थुप्रै व्यक्ति डिभी भर्नको लागि पनि सिफारिस धेरै लिने र यहीँबाट पनि पासपोर्ट बनाउनेको सङ्ख्या अलिक बढ्दो छ।
डीभी भरेकै आधारमा अमेरिका जान पाइने भने होइन। डीभी त एउटा चिट्ठा हो। चिट्ठा सबैलाई पर्दैन, तर डीभी चिट्ठा पर्ने आशमा राहदानी बनाउनेको भिडले जिल्ला प्रशासन परिसर दिनहुँ भरिन्छ। गत आर्थिक वर्षमा 3339 जनाले राहदानीका लागि आवेदन दिए पनि यो आर्थिक वर्षको पहिलो चौमासिकमै 1333 जनाले आवेदन दिइसकेको प्रशासकीय अधिकृत शर्माको भनाइ छ।
राहदानी बनाउनेको सङ्ख्या अलिकति बढेको छ। गत वर्ष कुल 3939 जना, जसमध्ये आजसम्म अब यो जम्मा पहिलो त्रैमासिकभित्रै, यो चौमासिक पनि पुरा भइसकेको छैन। यस क्रममा नै सुर्खेतबाट सिफारिस लिनेको सङ्ख्या 670 पुगिसकेको छ, जसमा असोजमा मात्र 188 छ भने अहिले कार्तिकको यो महिना भर्खर आधा भयो, 132वटा पुगिसकेको छ। त्यसै गरी जिल्लाबाट सिफारिस लिएर काठमाडौँबाट पासपोर्ट बनाउनेको सङ्ख्या पनि यस आर्थिक वर्षमा 663 जना, असोजमा मात्रै 197 जना र कार्तिकमा 126 जना ले जिल्लाबाट सिफारिस लिएर यो जिल्लाबाट जारी गर्ने गरी फर्म बुझाइसक्नु भएको छ। सरसर्ती हेर्दाखेरि यो 3 महिनामा 1333 जनाले यो सुर्खेतबाट जारी हुने गरी र सुर्खेतका जनताले नागरिकले काठमाडौँबाट लिने गरी 1333 जनाले लिइसक्नु भएको छ। यो 3 महिनामा गत सालको तुलनामा यो एकदमै धेरै हो।
डीभीको आवेदन भर्ने म्याद कार्तिक 19 गतेसम्म रहेकाले राहदानीका लागि आवेदन दिनेको संख्या दिनदिनै बढ्दो छ। अमेरिकाले नेपाल सहित विभिन्न मुलुकबाट वर्षेनी 50,000लाई डीभी मार्फत कानुनी रूपमा आफ्नो मुलुकमा बसोबासको अनुमति दिँदै आएको छ।